अहिले चाहिँ अब हाम्रो सम्पूर्ण पूजाको सामग्रीहरू नि रेडी भइसकेको छ र यता रिताले चाहिँ अब अक्षताहरू मुछेर रेडी बनाइसकेको छ। अब हामी पूजा गर्नतर्फ जाँदैछौँ। ल हो, त्यो धुप पनि निकाल न। ल के रहेछ रिता? धुप थोरै, धुप केही नै हुँदैन, ठिकै छ। पूजा गर्नु त बाले त भइहाल्यो नि। यता चाहिँ मानिसहरू सबै पूजा गरेर आइसकेका छन्। अब हामी पनि यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दान पेटिका रहेको छ। अहिले यो दान पेटिका रहेको छ भने यसै मन्दिरको संरचना यसरी राखेको छ। माथि चाहिँ तारबारहरू राखेको रहेछ, खै किन हो त्यो चाहिँ थाहा भएन। र त्यसै गरी अब झन् तिमी लाइनमा बस्छ, कोही यतापट्टि उ त्यो निलो झोला लाउने मान्छेको पछाडि लाइनमा बस्छ न। र अब हामी पनि लाइनमा बस्छौँ पूजा गर्नको लागि। यहाँ चाहिँ बोकाहरूको बलि पनि दिने गरिन्छ। अब हामी चाहिँ बलि दिनको लागि होइन, सिर्फ पूजा गर्नको लागि, दर्शन गर्नको लागि मात्र आएको भएर चाहिँ हामीले बलिको लागि चाहिँ बोकाहरू लिएर आएनौँ। यहाँ चाहिँ गोर्खा मन्दिरमा चाहिँ 2081 को सालमा चैत्र 9 गते चाहिँ हाम्रो ज्ञानेन्द्र राजाजी पनि आउनुभएको रहेछ। यता चाहिँ के हो यस्तो, यो के हो बनाएको हो? ए यो चाहिँ पञ्चामृतहरूको लागि रहेछ। यसरी
सुजी चामल।
अब चाहिँ हामी यहाँबाट प्रवेश गर्दैछौँ।
सदैव बाबा गुरु गोरखनाथ र पशुपति शिरमा रही शत्रुमाथि सधैँ विजय प्राप्त होस्। सकल परिवारको सर्वग्रहहरू बाबा गुरु गोरखनाथले निर्मूल पार्दै।
हजुर
हरि ओम मन्त्रार्थ सर्व सन्तु पूर्ण सन्तु सन्तु मुद्रां सर्वं विनाश मिश्र भूमि पौडाई सर्वशत्रु समारे सर्वरोग हराए सम्पूर्ण गर्दछ। शनि राहु केतु सम्पूर्ण ग्रहदशाहरू शान्त हुँदै जाउन्। भगवती प्रसाद र बाबा गुरु गोरखनाथ प्रसाद र पशुपति प्रसादले सधैँ उन्नति र प्रगति हुँदै जाओस्। शरीरमा भएका रोग व्याधिहरू सबै निर्मूल हुँदै जाउन्। सदैव बाबा गुरु गोरखनाथ र पशुपति शिरमा रही शत्रुमाथि सधैँ विजय प्राप्त होस्। सकल परिवारको सर्वग्रहहरू बाबा गुरु गोरखनाथले निर्मूल पार्दै जाउन्। जय बाबा गुरु गोरखनाथ। सदैव शिरमा रही मनले आँटेका चिताएको सबै बाबा गुरु गोरखनाथले पुरा गरून्। जय बाबा गोरखनाथ प्रसाद र पशुपति प्रसादले सधैँ उन्नति र प्रगति हुँदै जाओस्।
ए जाउँ न, जाने भए आउनु जाने भए चाहिँ यसरी जानुपर्छ।
शरीरमा भएका रोग व्याधिहरू सबै निर्मूल हुँदै जाउन्।
यहाँनिर चाहिँ सबैलाई ब्याक पोजिसनमा, म पनि यसरी ब्याक पोजिसनमा यहाँ जाँदैछु।
सदैव बाबा गुरु गोरखनाथ र पशुपति शिरमा रही शत्रुमाथि सधैँ विजय प्राप्त होस्। सकल परिवारको सर्वग्रहहरू बाबा गुरु गोरखनाथले निर्मूल पारुन्। जय बाबा गुरु गोरखनाथ।
हामी चाहिँ यताबाट आएको थियौँ मन्दिर दर्शन गर्नलाई र अर्को यतापट्टि पनि बाटो रहेछ, मलाई चाहिँ थाहा थिएन। यताको बाटो चाहिँ अलिक सजिलो छ। तपाईँहरू यताको बाटो चाहिँ एकदम राम्रो छ, बाटो फराकिलो पनि छ र एकदम राम्रो पनि रहेको छ बाटो। तपाईँहरू चाहिँ यहाँ यो बाटो आउनु होला, अर्कोचोटि आउनुभयो भने चाहिँ यहाँ पार्किङको व्यवस्था पनि राम्रो रहेको छ र यताबाट मन्दिर आउन दर्शन गर्न पनि एकदम सजिलो हुन्छ तपाईँहरूलाई। र हाम्रो चाहिँ अब दर्शनको कार्यक्रम सकिसकेको छ र यसै गरी अब हामी यता हनुमान भन्ज्याङमा हनुमानजीको दर्शन गर्न आउँदैछौँ। जय हनुमानजी, हनुमानजीले दर्शन गरौँ, रक्षा गरून् भगवान। र आधुनिक नेपालका निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको पनि यहाँ चाहिँ फोटो देख्न सक्नुहुन्छ तपाईँले। तलबाट हेर्दा चाहिँ हाम्रो यो गोर्खा मन्दिरको संरचना चाहिँ यस्तो रहेको छ। तपाईँहरू चौतारा देख्नुभएको छ यहाँनिर एकदम ठुलो रुख रहेको छ यहाँनिर। यो ठुलो रुखबाट तपाईँहरू चाहिँ अब हामी चाहिँ तलतिरबाट आएको थियौँ र तपाईँहरू चाहिँ यता मन्दिर दर्शन गर्न चाहिँ अगाडिको गेटबाट प्रवेश गर्नुपर्छ भने र यता तपाईँको दाहिने तर्फबाट चाहिँ यहाँ चाहिँ वज्र भैरवकोमा जान सक्नुहुन्छ। हामी चाहिँ गएनौँ, त्यो पनि वज्र भैरवकोमा जाने बाटो चाहिँ यो रहेको छ। यताबाट भर्याङबाट चढ्दै चढ्दै माथिसम्म जानुपर्ने हुन्छ। यहाँ रिता चाहिँ अब यहाँ चिजबल र पानी किनेर आइसकेको छ।
करेन्ट खाना पनि।
करेन्ट त।